काठमाडौंका नदी तथा खोला किनारका मापदण्ड खारेज गर्न माग गर्दै र्‍याली निकालिएको छ। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति तथा भूमि अधिकार संरक्षण सङ्घर्ष समितिको नामबाट र्‍याली निकालिएको हो। ललितपुरको कुपन्डोल स्थित बागमती नदी किनारबाट सुरु भएको र्‍याली माइतीघर मण्डलामा कोण सभामा परिणत भएको छ। र्‍यालीमा अभियन्ता सुमन सायमी लगायत छन्। जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर लगायत नारा लेखिएका ब्यानर र प्लेकार्ड र्‍यालीमा बोकेका छन्। 2080 पुस 3 मा सर्वोच्च अदालतले नदी क्षेत्र संरक्षणको लागि बागमती, विष्णुमती लगायत उपत्यकाका ठूला नदी तथा खोलाहरूमा 40 मिटर जग्गा छाडेर मात्रै संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। यसअघि 2065 सालमा मन्त्री परिषदले बागमती, विष्णुमती लगायत ठूला नदीहरूमा 20 मिटर क्षेत्र छाड्नुपर्ने निर्णय गरेको थियो। पहिले 20 मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप 20 मिटर छाड्न सर्वोच्चले दिएको आदेश कार्यान्वयनको लागि काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको थियो। यसलाई कार्यान्वयन गर्दा सयौंको उठीबास लाग्ने भन्दै कतिपयले विरोध जनाएका छन्।